अब बिचमा यत्रो चाहिँ तपाईँको जेनजी आन्दोलन भयो, भदौको 23 र 24 गते देशमा यत्रो चाहिँ अहिले भनेको त विषम परिस्थिति हो नि त, यो भनेको असामान्य परिस्थिति हो। यस्तो परिस्थितिमा फेरि चाहिँ यता आवधिक निर्वाचन पनि हुँदैछ। यस्तो परिस्थितिमा चाहिँ युवाले गर्नुपर्छ एउटा रूपान्तरण, परिवर्तन र विकास चाहेर सुशासनको लागि चाहिँ जेनजी आन्दोलन भएर त्यत्रो क्षति भएर चाहिँ अहिले आवधिक निर्वाचन हुँदै गर्दाखेरि अब बालेन, रेणु, हर्क लगायतका युवाहरू हामी चाहिँ अब जेनजीको माग सम्बोधन गर्नको लागि जान्छौँ भनेर भन्दाखेरि चाहिँ यसमा उनीहरूले दिएको भोटको अपमान गरेको भनेर त्यसरी बुझ्न चाहिँ खासै त्यति उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हो, 5 वर्षको लागि भनेर मेयर बन्नको लागि भनेर भोट लिएको चाहिँ हो, तर अहिलेको परिस्थिति भनेको असामान्य परिस्थिति हो नि त, देशको सामान्य परिस्थिति होइन नि त। त्यसकारण चाहिँ हामीले यो दृष्टिकोणबाट हेरियो भने कस्तो हुन्छ होला विचार गर्नु न है। रवि नै हो रहेछ राजनेता प्रुफ भयो भन्नुभएको छ। आशिका दिदीले काठमाडौँको मेयरमा उठ्ने सल्लाह दिनुपर्छ भन्नुभएको छ। त्यही त मैले पनि भन्न खोजेको, आशिका चाहिँ केन्द्रीय राजनीतिमा अथवा सांसदको उम्मेदवार भन्दा पनि मेयर, स्थानीय पालिकाको मेयर भएको भए चाहिँ अझै बेटर हुन्थ्यो भन्ने मेरो पनि बुझाइ हो। तर अब आशिकाको यसो हेर्दाखेरि चाहिँ अब अहिले चुनावमा उठ्ने तयारी नै जस्तो देखिन्छ होइन। अब देश पुरै कलाकार र फेसबुके भाइरलले चलाउने, कसले भने यो कुरा भने दीपक खड्काले चलाउने रे, पछि पुरै युक्रेन जस्तो होला हालत भन्नुभएको छ। अब युक्रेन जस्तो हालत नेपालको चाहिँ कुन आधारमा हुन्छ? अब अलिकति युक्रेन भने कस्तो देश हो, युक्रेन के कारणले चाहिँ त्यो हालतमा पुग्यो, नेपाल भनेको कस्तो देश हो, नेपालमा त्यो हालतमा जानको लागि सम्भव छ कि छैन, नेपालका छिमेकीहरू कस्ता छन् के छन्, अलिकति यथास्थिति युक्रेन र नेपालको बारेमा बुझ्ने हो भने सायद युक्रेन र नेपालको यथास्थिति के छ भनेर बुझेको मान्छेले चाहिँ यसरी भन्दैन। सायद हाम्रो साथीले चाहिँ युक्रेनको बारेमा, युक्रेनको भौगोलिक स्थिति, त्यहाँको जियोपोलिटिक्सको बारेमा र नेपालको जियोपोलिटिक्स र नेपालको चाहिँ भौगोलिक स्थितिको बारेमा चाहिँ अलि राम्रोसँग अध्ययन नगर्नु भएको हो कि जस्तो लाग्यो। होइन भने युक्रेन जस्तो नेपाल हुने कुनै पनि आधार छैन। जसले युक्रेन जस्तो हालत होला भन्छन् तिनीहरूले त्यस्तो चाहेका छन् होइन। त्यो कुनै कुन आधारमा भने हो त्यो युक्रेन जस्तो भने? युक्रेनमा के भयो, के कारणले त्यस्तो भयो, के नेपालमा त्यस्तो हुने कुनै आधार छ? पहिलो कुरा हाम्रो नीति नै छैन, संविधानले त्यो नीति हामीलाई दिँदा पनि दिँदैन। राष्ट्रपति चाहिँ आफ्नो कार्यकाल 5 वर्षको कार्यकाल हो राष्ट्रपतिको। अब 5 वर्ष चाहिँ कहिले होस्, 2084 सालमा 5 वर्ष पुग्छ होला होइन। 84 सालसम्म आफ्नो कार्यकाल अब पुरै अब राष्ट्रपति अहिलेका छन् रामचन्द्र पौडेल, उनी नै हुन्छन्। त्यसपछि चाहिँ नयाँ राष्ट्रपति नयाँ प्रतिनिधि सभाले चयन गर्छ, नयाँ राष्ट्रपतिलाई चुनावपछि बन्ने प्रतिनिधि सभाले चयन गर्छ, या त अहिलेका राष्ट्रपतिले अब आफै राजीनामा दिए भने चाहिँ अर्को राष्ट्रपति नियुक्त हुने कुरा हो, चयन हुने कुरा हो, या त महाअभियोग लाएर उनलाई पदबाट हटाउने कुरा हो। होइन भने चाहिँ अब राष्ट्रपति त उनको 5 वर्ष कार्यकाल पुरा गर्छन् उनले। रवि र बालेन भविष्यको केपी र महेश बस्नेत जस्तै घमण्डी हुन्छन् भन्ने हल्ला छ है सर। यो नेपाल भनेको हल्लै हल्लाको देश हो हजुर। हल्ला त यहाँ चलाउँछन् नि, आफ्ना स्वार्थ समूहहरू छन्। यतिसम्म कि तपाईँहरूले यो रवि बालेनको एकताको कुरा चलिसकेपछि यिनीहरूको बिचमा 48 घन्टासम्म चाहिँ अब दोहोरो वार्ता भयो, कति बेला मिल्ने कुरा भयो, कति बेला नमिल्ने कुरा भयो, के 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 भनेर यी जो विशेष गरी यो कान्तिपुर, अन्नपूर्ण, नागरिक लगायतका रातो पार्टी, सेतो पार्टी लगायतकाहरूले यति मिडिया ट्रायल गरे, यति मिडिया ट्रायल गरे होइन, चाहिँ कहिले चाहिँ बालेन सागर रासोपामा विलिन भयो भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन्, त्यो भड्काउनको लागि यति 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 मिडिया ट्रायल गरे होइन, यति हल्ला फिजाए जो राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू भनिएका छन् यिनीहरूले भने यस्तो हल्लै हल्लाको देश हो जो राष्ट्रिय स्तरका जो त्यत्रो चाहिँ सामाजिक उत्तरदायित्व भएका पत्र पत्रिकाहरूले त यसरी चाहिँ हावातालमा चाहिँ न्युजहरू बनाएर मिडिया ट्रायल गर्छन् भने अर्को त कुरा छोडिदिउँ न, हल्लै हल्लाको देश हो हाम्रो देश। त्यसकारण यी हल्लाका पछि लाग्ने होइन, यो गलत हो।
त्यो पनि चलाए। कान्ति त्यो के अरे सम्भव सिरोहियालाई पनि राष्ट्रसभामा ल्याउने भन्ने पनि हल्ला चलाए, त्यो होइन। ऊ पनि एउटा व्यापारिक घरानाको व्यक्ति हो होइन, जे भए पनि त्यत्रो कान्तिपुर मिडिया हाउसको चाहिँ सिइओ होइन, त्यत्रो व्यक्ति हो। अब यिनीहरूले अहिले चाहिँ जो आजको सम्झौता छ, बालेन र रविले जुन सम्झौता गरेका छन् त्यसमा सुरुमै चाहिँ के कुरा उल्लेख गरिएको छ भने उदारवादी अर्थनीति छ, उदार अर्थतन्त्रको चाहिँ व्यवस्था गरिएको छ। अब त्यो भन्ने बित्तिकै त तपाईँको यो स्वतन्त्र अर्थव्यवस्था हो, त्यसमा चाहिँ यस्ता व्यापारीहरू लगायत श्रमिकहरू होइन, उपभोक्ताहरू सबै आफ्नो तरिकाले स्वतन्त्र हुन्छन्। सबै देश विकास निर्माणका कामहरू सबै चाहिँ निजी क्षेत्रलाई हुन्छ। यस्तो व्यवस्था उदारवादी अर्थनीति लिएर हिँड्ने व्यक्ति बालेन शाहले त्यत्तिको चाहिँ एउटा व्यापारी होइन व्यक्तिलाई, व्यापारी भन्ने हो कि के भन्ने हो, अब उद्यमीलाई। ज्ञानेन्द्र शाही आउन सक्छन् राष्ट्रसभामा भन्नुभएको छ, आउन सक्ने सम्भावना धेरै छ। ज्ञानेन्द्र शाही ल्याउने प्रयास पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउन सक्ला सर भन्नुभएको छ। अहिलेकै अवस्थामा चाहिँ 2/3 अलिक गाह्रो हुन्छ। 2/3कै नजिक पुग्नको लागि हर्क साम्पाङ र कुलमान घिसिङ पनि आउने हो भने चाहिँ 2/3को नजिक पुग्छ, तर अहिलेकै अवस्थामा 2/3 नै ल्याउन गाह्रो हुन्छ। तर बहुमतसम्म चाहिँ अलि राम्रो मेहनत गर्ने हो भने, रवि र बालेनले अलि राम्रो मेहनत गर्ने हो भने बहुमत चाहिँ आउन सक्छ, जो सरकार चाहिँ बन्छ। बालेन शाह प्रधानमन्त्री चाहिँ स्योरै हो। यदि कुनै नाटकीय रूपमा देशमा केही परिवर्तन भएन भने अहिलेको अवस्थामा यही तरिकाले अगाडि बढेर फागुन 21मा निर्वाचन भयो भने चाहिँ लगभग लगभग संसदीय दलको नेता बालेन शाह भइसकेपछि बालेन शाह प्रधानमन्त्री बन्ने कुरा चाहिँ स्योरै हो। बहुमतै आउला, बहुमत आएन भने पनि अर्को एउटा नयाँ कुनै पार्टीसँग मिलेर सरकार रासोपाले बनाउनको लागि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन। यदि अब आउने समयमा कुनै नाटकीय रूपमा केही परिवर्तन भएन र फागुन 21मा निर्वाचन भयो भने त्यो परिस्थिति चाहिँ आउने अनुमान सजिलै हामीले गर्न सकिन्छ। साथीहरू फर्स्ट भिडियो हेर्नु होला ल। आजको यही रवि र बालेन बीचको जुन सहमति छ त्यो विषयमा त्यसमा भएका बुँदाहरू र अरू कुराहरूलाई चाहिँ मैले बुझेको आधारमा विश्लेषण गरेर बनाएको भिडियो छ। सो फर्स्ट भिडियो हेर्नु होला राम्रोसँग। सागर ढकाल आउँदैन, आइहाल्छ नि सागर ढकाल, किन नआउने? सागर ढकाल रासोपाबाटै चुनाव लड्ने हो, रासोपाबाटै चुनाव लड्ने हो सागर ढकालले, अन्तबाट लड्दैनन्। मलाई हर्क साम्पाङ ठिक लाग्दैन भन्नुभएको छ गौतम प्रकाशजीले। होइन, त्यस्तो भन्नुहुन्न, हर्क साम्पाङजीको अलिकति त्यो बोल्ने बानी अलि छ होइन, त्यो प्याचा प्याचा बोल्ने बानी, लेख्ने बानी भएको भएर हो, त्यो स्वभाव हो कि त्यस्तो कोही कोहीको स्वभाव त्यस्तो हुन्छ होइन। त्यस्तो मान्छेको अलि मन सफा हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ अलि फकाएर खुसी बनाउन सजिलै सकिन्छ होइन। त्यसकारण चाहिँ अब हर्क साम्पाङ कस्तो छन्, उनको स्वभाव कस्तो छन् भन्दा नि आम जनताले के चाहेका छन्, के भयो भने चाहिँ आम नेपाली नागरिकलाई चाहिँ विश्वास दिलाएर धेरैभन्दा धेरै सिट जित्न सकिन्छ भन्ने कुरा हो नि त। जति धेरै सिट जित्न सक्यो त्यति नै धेरै कम्फर्टेबल गभर्मेन्ट बन्ने हो नि त भोलि, त्यति नै धेरै नीतिगत तहमा परिवर्तन गर्न सकिने हो, त्यही तरिकाले संविधानलाई संशोधन गर्न सकिने हो। त्यसकारण चाहिँ कसरी हुन्छ कम्प्रोमाइज गरेर, जुन हिजो एउटा स्ट्याटस भाइरल भइराखेको थियो नि फेसबुकतिर कि लचिलो हदैसम्मको लचिलो हुनुपर्छ तर ढाडै भाँचिने गरी हुनु हुँदैन भनेर एउटा स्ट्याटस कमेन्टहरू भाइरल भइरहेको थियो नि हिजो। हो त्यस्तै हो कि सकिनेसम्म हदैसम्म लचिलो भएर मिलेर गएर चाहिँ सकेसम्म धेरै सिट ल्याउन सकियो भने चाहिँ कम्फर्टेबल हुने हो होइन, प्रधानमन्त्रीले राम्रोसँग काम गर्न पाउने हो। त्यसपछि हामीले चाहेको जस्तो जेनजी आन्दोलनकारीहरूले चाहेको जस्तो उपलब्धि हासिल गर्न सकिन्छ नि त। मुख्य कुरा भनेको त्यो हो। हर्कले ढुङ्गा हान्छन् तिनलाई फुलले हानेर मन पगाल्नुपर्छ।
मैले भने त रवि लामिछाने गएर एक दिनमा टक एक दिन त्यहाँ हर्क साम्पाङजीसँग गएर ढुङ्गा बोक्ने गर्ने के के हो उनको श्रमबार शनिबारको दिनमा गएर बसेर हर्क साम्पाङजीको जुन अब हर्कवाद भन्छन् नि, हर्कवाद भनेको पनि त उनको त्यही यही श्रम संस्कृतिकै कुरा त होला नि हर्कवाद भनेको, होइन? हो, त्यही श्रम संस्कृतिसँग सम्बन्धित एउटा केही त्यो एजेन्डा बोकेर हिँडिदिए भयो त। रासोपाले त्यति बोक्न किन सक्दैन त? सक्छ नि त, त्यो त सकारात्मक कुरा हो नि त। हर्क साम्पाङका पनि ती एजेन्डाहरू छन्, त्यसमा चाहिँ हर्क साम्पाङका पनि राम्रै एजेन्डाहरू छन्, त्यो श्रमसँग सम्बन्धित एजेन्डाहरू छन्, होइन? त्यसमा त्यो श्रमसँग सम्बन्धित कुनै एजेन्डालाई चाहिँ आत्मसात गर्न सक्छ नि त रासोपाले नि, नसक्ने भन्ने कुरा छैन। त्यही तरिकाले अब फेरि पावर सेयरिङको कुरा आउने होला त्यता पनि। अब पावर कुलमानजीसँग जस्तो पावर सेयरिङको समस्या सायद हर्कजीसँग अलि नआउने पनि नआउला पनि, होइन? त्यो तरिकाले मिलेर जानु नसक्ने भन्ने कुरा छैन, सकेसम्म मिलाएर लिएर जानुपर्ने हो। रविलाई जेल हालेर पार्टी क्याप्चर गर्ने दाउमा छन् रासोपाकै विभीषणहरू भन्नुभएको छ। को होलान् त्यस्ता विभीषणहरू हजुर, भनिदिनु न। अनि हर्केले त क्युआर सेयर गरेको छ अरे त दाजु, के को लागि हो क्युआर? कुलमानलाई अलि भड्काइदिने उनका सल्लाहकारहरू पनि त्यस्तै भड्काइदिने खालकै भए। पावर सेयरिङ मिलेन के कुलमानलाई चाहिँ, कुलमानलाई पावर सेयरिङमा आत्मसन्तुष्टि भएन के। पार्टीको सभापति रवि लामिछाने अब त्यो स्वाभाविकै हो, होइन? रवि लामिछाने पार्टीको सभापति नहुने हो भने रासोपाका कार्यकर्ताले मान्दै मान्दैनन्, त्यो अब त्यो स्वाभाविकै हो। अनि प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह पनि स्वाभाविकै हो, किनकि जनमतै त्यही छ। कुलमान घिसिङलाई चाहिँ त्यो लेभलको चाहिँ पावर सेयरिङ गर्नको लागि अर्को पावरको जुन एपिसेन्टर छ नि, हो त्यो भएन कि। कुलमानलाई चुनाव चिन्ह र पार्टीको नाम चित्त बुझेन रे त भन्नुभएको छ। कुलमानले त त्यही भने प्रष्ट रूपमा, यदि हामीलाई सभापति नदिने हो र चाहिँ प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट पनि नबनाउने हो भने चाहिँ हाम्रो पार्टी र हाम्रो चाहिँ चुनाव चिन्ह हुने हो भने मात्रै हामी सहमत हुन्छौँ, एकता हुन्छ, नत्र हुँदैन भनेर भने उनले हिजो। अथवा चाहिँ दुईवटा सभापति बनाउन पनि सकिन्छ भनेर प्रस्ताव राखेका थिए। अब कुलमान नि बिस्तारै आउँछन् भन्नुभएको छ। कुलमान अब आउने हो भने भोलि लास्ट डे हो साथीहरू, भोलि आउनुपर्छ, भोलि नै अन्तिम दिन हो। यदि आउने हो पार्टी एकता गरेर एउटै पार्टी एकता गरे पनि नगरे पनि एउटै चुनाव चिन्हबाट निर्वाचनमा जाने हो भने भोलि नै आउनु पर्यो, किनकि समानुपातिको बन्द सूची त भोलि अन्तिम म्याद हो, पुसको 14 गते त भोलि बुझाउनु पर्नेछ, अन्तिम मिति हो, होइन? त्यसकारण निर्वाचन आयोगले अब मिति सार्दिने भनेको छ, त्यसकारण चाहिँ मिल्ने हो भने भोलि नै मिल्नु पर्यो। समानुपातिको बन्द सूची बुझाउँदाखेरि चाहिँ एउटै चुनाव चिन्हबाट बुझाउनु पर्यो नि त, घन्टीबाटै बुझाउनु पर्यो, त्यसकारण भोलि नै मिल्ने हो। पार्टीगत रूपमा एकता गरेर जाने हो भने, अब होइन भने चाहिँ चुनावी गठबन्धन मात्रै हुने हो, अरू त केही हुँदैन। रविजी सभापतिबाट हट्नुभयो भने रासोपामा ठुलो, रासोपाको करिब करिब अस्तित्व नै सकिन्छ नि। रवि सभापतिबाट हट्ने बित्तिकै त करिब करिब अस्तित्व नै सकिन्छ नि, त्यो त हुँदै हुँदैन नि। एउटा रवि भन्ने एउटा ब्रान्ड, एउटा नाम, त्यसबाटै उहाँको चाहिँ पपुलारिटीबाट नै स्थापित भएको हो नि त पार्टी सुरुमा त। पछि जे भने पछि अब कसरी अगाडि बढेर अहिलेको अवस्थासम्म आए पनि रविकै ब्रान्डबाट बनेको पार्टी हो, होइन? त्यसकारण रवि हट्ने बित्तिकै पूर्ण रूपमा त्यसको ओनरसिप लिने, त्यही तरिकाले माया गर्ने अर्को व्यक्ति नेतृत्वमा पुग्नलाई गाह्रै हुन्छ रासोपामा। त्यसकारण त्यो कल्पना रासोपाका कार्यकर्ताले गर्दा पनि गर्दैनन् र त्यो सम्भव पनि छैन। अब सम्भव कति बेला हुन्छ भने महाधिवेशनपछि चाहिँ हुनसक्छ। अब महाधिवेशन त गर्नै पर्छ, होइन? 5 वर्षभित्र त महाधिवेशन त गर्नु पर्यो। अब महाधिवेशनमा चाहिँ अर्को उम्मेदवार आउला सभापतिको, अब रासोपा कार्यकर्ताले जितायो भने अर्को व्यक्ति सभापति बन्न सक्ला, त्यो चाहिँ अब लोकतन्त्रमा सम्भव छ। तर महाधिवेशनभन्दा अगाडि चाहिँ रवि लामिछानेको विकल्प सभापतिमा चाहिँ रासोपाका कार्यकर्ता अथवा रासोपामा कसैले खोज्छ जस्तो मलाई चाहिँ लाग्दैन। महाधिवेशनपछि चाहिँ अब भोट ल्याएर जिते भने महाधिवेशनमा त्यो स्वाभाविक कुरा हो। गणेश कार्की, तोसीमा सुमना, कुलमान, सायद बालेन पनि मिलेर पार्टी क्याप्चर गर्ने दाउमा छन्, रविलाई जेल हालेर भन्नुभएको छ। अब यो यस्तै यो कन्सपिरेसी थ्योरी नेपालमा एकदमै धेरै चल्छ भक्ति संसारजी होइन। यस्ता कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन, अनुमान गर्ने हो, अनुमानको भरमा शङ्काको भरमा यस्तो होला भनेर त्यो कन्सपिरेसी थ्योरी चलाउने भन्ने कुरा त्यो छ होइन। तर यसमा कुनै सत्यता होला जस्तो मलाई लाग्दैन। राजनीति निर्मम हुन्छ, सकेसम्म गर्न खोज्लान् भन्ने पनि होइन, तर त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। रविलाई जेल पठाउने भन्ने कुरा पनि कसैले पठाएर पठाइने कुरा हो र? रविलाई जेल कसैले पठाएर पठाइने कुरा, यिनीहरूले के का आधारमा जेल पठाउने हो र? गणेश कार्की, तोसीमा, सुमना कुलमा यिनीहरूले के को आधारमा जेल पठाएर रवि जेल जाने हो र? के छ र यिनीहरूको चाहिँ रविलाई जेल पठाउने के छ? त्यत्रो शक्ति कहाँ छ यिनीहरूको रविलाई जेल पठाउने? काङ्ग्रेस र एमालेको पो उनीहरूका आफ्ना चाहिँ कोटाका न्यायाधीशहरू थिए, न्यायाधीशहरू सबै काङ्ग्रेस र एमालेका थिए, त्यही भएर उनीहरूले चाहिँ गर्न सके। यिनीहरूका को छन् र? के यिनीहरूले कसरी चाहिँ रवि लामिछानेलाई जेल हाल्न सक्छन्? यो होइन, यो चाहिँ यस्ता यी कन्सपिरेसी थ्योरी हुन्, यो होइन। कुन अवस्थामा रविलाई हटाउन सक्छन्? रविलाई हटाउने अहिले अवस्था छैन। अब महाधिवेशनमा चाहिँ महाधिवेशन प्रतिनिधिले रविको विरुद्धमा भोट हालिदिए भने रवि हट्लान्। अब अर्को कोही क्यान्डिडेट अब सभापतिमा उठ्यो भने चाहिँ यो निर्वाचनपछि असारमा पहिलो महाधिवेशन पार्टीको हुन सक्छ, हुन सक्छ तुलबहादुर सारूजी। अब 5 वर्षको अवधि हो होइन, 5 वर्षभित्र चाहिँ संवैधानिक रूपमा पनि महाधिवेशन गर्नुपर्छ। बढीमा 6 महिना थप्न पाइन्छ, त्योभन्दा बढी थप्न पाइँदैन। आवाज आएन कान्छा भन्नुभएको छ, हो र दिदी? त हजुरकोमा मात्रै नआएको हो कि सबैकोमा नआएको होला आवाज? आवाज आएको छैन र साथीहरू? हाम्रो दिदीकोमा आवाज आएन भन्नुभयो। आएको छ भन्नुभएको छ हाम्रो जीवनजीले। आएको छ रे दिदी, हजुरकोमा केही भएको होला, एकचोटि चेक गर्नु त मोबाइल। आएको छ भन्नुभएको छ साथीहरूले। साथीहरू फर्स्ट भिडियो हेर्नु ल। आज इन्टरनेट स्लो रहेछ कि खोइ के भएको रहेछ?